सपना देख्न डर नमान, यो हृदयको आवाजलाई रोक्न थाल।
Good morning friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel वेस्टीज विजयपथ। वेस्टीज विजयपथमा पुनः तपाईहरुलाई स्वागत छ। प्रश्न उत्तरमा पहिलो प्रश्न म लिँदैछु एडोन थापाज्यूको किन जम्छ यो तेल भन्नुभएको छ। मैले यसको बारेमा कैयौँ पटक यसको जवाब दिइसकेको छु। जाडोको मौसममा सामान्यतया राईस ब्रान ओइल जमेको हुन्छ, त्यो पनि जुन गर्मीको मौसममा नै बनेको जुन तेल छ हो त्यो चाहिँ जाडोमा जम्छ। अब जाडोको मौसममा जुन नयाँ ब्याचहरू आएका हुन्छन् त्यो चाहिँ फेरि जम्दैन। के हुन्छ भने सामान्यतया राईस ब्रान ओइलमा सेचुरेटेड फ्याटको मात्रा ब्यालेन्स छ, चाहिने मात्रामा त्यो सेचुरेटेड यसमा फ्याट छ। त्यो सेचुरेटेड फ्याट सामान्यतया जाडोको मौसममा चिसोले त्यो जम्छ। जस्तो घिउमा सेचुरेटेड फ्याट डबल छ, त्यो कारणले त्यो ढुङ्गै जस्तो भएर जम्छ भने त राईस ब्रान ओइलमा भएको जुन सेचुरेटेड फ्याट चाहिँ ढुङ्गा जस्तो भएर पनि जम्दैन, तर सेमी लिक्विडको रूपमा यो जमेको हुन्छ। त यो जरुरी पनि हो हाम्रो शरीरलाई चाहिने त्यो सेचुरेटेड फ्याट त्यो भएको राम्रै हो, तर अनफर्चुनेटली गर्मीमा त्यो जम्दैन, केही फरक पर्दैन, तर जाडोमा जम्दिन्छ। कैयौँ मान्छेलाई धमिलो देखेर नराम्रो लाग्छ, त फेरि कम्पनीले अलिकति अतिरिक्त रिफाइन गरेर फेरि त्यसलाई त्यो तरिकाले उपलब्ध गराएको हुन्छ जाडोमा चाहिँ। तर तपाईँको हातमा जुन जमेको छ त्यो गर्मीकोमा नै बनेको, तपाईँले त्यसको डेट हेर्नुभयो भने गर्मीमा नै बनेको हो, त तपाईँले राखिराख्नु भएको थियो अथवा ढिलो तपाईँ कहाँ आयो त्यो कारणले जमेको हुन्छ, अदरवाइज त्यसमा केही पनि समस्या हुँदैन। तर यो नराम्रो होइन, ठिक छ, यो चाहिँ नराम्रो चाहिँ होइन, किनकि हाम्रो शरीरलाई चाहिने फ्याटी एसिड्सको मात्रा त्यसमा छ, त्यो कारणले त्यो फ्याटी एसिड्स भएको कारणले वास्तवमा जमेको हुन्छ, त्यो नराम्रो चाहिँ होइन। मिन चौधरीजीको क्वेसन छ, गुड मर्निङ सर, सुगरको लागि कुन सप्लिमेन्ट्स दिन मिल्छ भन्नुभएको छ। सुगरको लागि नै भनेर एउटा भिडियो बनेको छ, वेस्टीज विजयपथ सुगर अथवा वेस्टीज विजयपथ डायबिटिक भनेर टाइप गर्नुभयो भने तपाईँले त्यसमा देख्न सक्नुहुन्छ। अब यो सुगर मात्र हो कि के हो, ब्लड प्रेसर पनि छ कि के छ, यसलाई ध्यान दिएर दिनुपर्ने हुन्छ। सुगर मात्र हो भने चाहिँ तपाईँले नम्बर 1 त नुनलाई नै प्रयोग गर्नु, खाना खानु आधा घन्टा पहिले बिहान बेलुका 2 पटक स्पाइरुलिना दिन सक्नुहुन्छ, खाना खाएपछि बिहान बेलुका 2 पटक। तेस्रो तपाईँले निमलाई प्रयोग गर्न सक्नुहुन्छ, खाना खाएपछि बिहान बेलुका 2 पटक। अर्को चौथो तपाईँले कलस्टम दिन सक्नुहुन्छ, कलस्टम यसलाई पनि खाना खाएपछि बिहान बेलुका 2 पटक, दुई दुई अथवा एक एक अथवा दुई दुई पनि दिन सक्नुहुनेछ। त बाँकी ब्लड प्रेसर छ भने तपाईँले स्पिरुलिनाको सट्टा फ्ल्याक्स ओइल प्लस गरिदिन सक्नुहुन्छ। त यसरी यसलाई दिनुहोला। यसको बारेमा अझै पनि डिटेलमा हेर्नको लागि तपाईँले वेस्टीज विजयपथ डायबेटिक भनेर टाइप गरेर भिडियोमा हेर्न सक्नुहुनेछ। त्यस्तै खुसी महतराज्यूको क्वेसन छ, सर if middle पर्सनले पर्चेज गर्न बन्द गर्यो भने त्यसको अन्डरको मान्छेलाई केही घाटा हुन्छ? त्यसको अन्डरको मान्छेलाई घाटा त किन हुनु? मानव यो व्यक्ति कोही छ, यसको तल मान्छेहरू छ, अब यसले किन्न छोडिदियो भने यिनलाई त एक त यिनीदेखि केही मतलबै भएन, यिनले छोडेर माथिकोलाई चाहिँ बरु अलिकति बिजनेसमा फरक पर्न सक्छ, तलकोलाई केही पनि फरक परेन होइन, त बिल्कुल पनि केही पनि फरक पर्दैन। अब घाटा भन्ने हुँदैन, घाटा भन्ने त के, अब केही लगाएकै छैन, घाटा त के हुने हो र। त यदि कुनै पनि व्यक्तिले, यो मात्र होइन, कुनै पनि व्यक्तिले पर्चेस गरिरहेको छैन भने डेफिनेटली बिजनेसमा केही न केही तलमाथि त हुनसक्छ, अप डाउन हुनसक्छ, घाटा भन्ने हुँदैन, तर बिजनेस भएन, त्यही हो। घाटा भने त तपाईँले केही लिनुभयो, अब त्यो लस भयो, त्यसलाई घाटा भनिन्छ, घाटा त होइन, पहिल्यै केही लगाएन त यसमा घाटा भन्ने हुँदैन, तर बिजनेस आउँदैन, त्यो चाहिँ हो, ठिक छ। बाँकी तलकोलाई त्यस्तो केही पनि, तलकोलाई माथिलाई पनि कसैलाई केही फरक पर्दैन, माथिले पनि यसले छोड्यो त अर्को यसलाई एक्टिभ गर्छ, यसलाई एक्टिभ गर्छ, यसलाई एक्टिभ गर्छ, या त अर्को ग्रुप खुलेर एक्टिभ गर्छ, कसैलाई पनि त्यस्तो केही पनि फरक पर्दैन होइन। तैपनि अब त्यही फेरि पनि मैले त्यो भने घाटा भन्ने हुँदैन, तर बिजनेस कम हुन्छ, बिजनेस कम भयो भने घाटा पहिला जस्तो हुन सक्दैन हो, त्यो कारणले एक्टिभ गर्न सक्नुहुन्छ। तर यसले छोडेको कारणले अरू सबै जाने भन्ने चाहिँ होइन है, यसले छोडेको कारणले यिनीहरूको पनि असर पर्ने त्यस्तो भन्ने हुँदैन, तलतिर जो पनि एक्टिभ भएको छ तपाईँलाई काम भयो। स्पोर्टजीको क्वेसन छ, सर मैले पहिला पनि सोधेको थिएँ तर उत्तर आएन भन्नुभएको छ। अब तपाईँले भिडियो पुरा हेर्नु भएन होला, त्यो कारणले छुट्यो होला, नत्र भने ढिलो चाँडो अवश्य आएको हुन्छ। गुड मर्निङ सर, नमस्कार, मेरो कान कराइरहन्छ के कारणले होला भन्नुभएको छ। कान कराउने समस्या भनेको यसको कैयौँ कारणहरू हुन्छ। कहिलेकाहीँ ओभर के अरे आवाज सुन्नुभएको थियो त्यसको कारणले हुन्छ, मुटुको केही समस्याहरूको कारणले पनि हुनसक्छ, ब्रेनमा केही गाँठागुठी बनेको हुन्छ त्यसको कारणले पनि हुनसक्छ, उमेरको साथमा पनि भएको हुन्छ, इम्युनिटी विक भएको छ त्यसको कारणले पनि हुनसक्छ, होइन? तपाईँको कानमा सानो केही प्वालहरू परेको हुन्छ त्यसको कारणले पनि हुनसक्छ, कैयौँ यसको कारण, कान फोहोर भएको छ त्यसको कारणले पनि हुनसक्छ, केही तपाईँको डिप्रेसन आदि आदि चिन्ताको कारणले पनि हुनसक्छ। कैयौँ यसको एक कारण होइन, कैयौँ कारण छ। तर यो सामान्य स्थिति हो, एक सङ्केत मात्र हो, कुनै समस्या होइन हो। त्यो कारणले अब यस्तो पोजिसनमा तपाईँले दिन सक्नुहुन्छ नोनी दिनु। सामान्यतया खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका दुई पटक नोनीलाई दिनु। अर्को तपाईँले फ्ल्याक्स ओइल लिँदा राम्रो हुन्छ, फ्ल्याक्स ओइल अनि ग्यानोडर्मा खाना खाएपछि बिहान बेलुका दुई पटक, फ्ल्याक्स ओइललाई चाहिँ 3 पटक लिँदा हुन्छ। त यो दुई तिनवटा प्रोडक्ट्सहरू लिनुभयो भने शरीरमा यो जुन जति पनि जे पनि कमीको महसुस हुन्छ यो कमीलाई पुरा गर्नुको लागि यसले मद्दत गर्छ अनि फेरि राम्रो हुनसक्छ। त्यस्तै टप डिसी मगरजीको क्वेसन छ, गुड मर्निङ सर, मेरो शरीरमा फेसमा धेरै डन्डीफोर आएर धेरै समस्या भएको, यसको लागि कुन सप्लिमेन्ट खाने? अब यो एक त हार्मोनल डिसब्यालेन्स हो, हार्मोनको कारणले पनि भएको हुन्छ र रगतमा केही कारणले पनि हुन्छ। त सो यसको लागि नम्बर 1 त तपाईँले निम नै प्रयोग गर्नु। निम खाना खाएपछि बिहान बेलुका दुई पटक, कसैले खाली पेट पनि लिन्छन्। एलोभेरा पनि दिनु। एलोभेरा शरीरमा पेटमा धेरै गर्मी भयो भने पनि त्यसले समस्याहरू गरेको हुन्छ, यो पनि दिन सक्नुहुन्छ। तेस्रो तपाईँले निम, एलोभेरा, अर्को ग्यानोडर्मा खाना खाएपछि बिहान बेलुका दुई पटक। त यो 3 प्रोडक्ट्सलाई तपाईँले दिनुभयो भने बेटर रिजल्ट लिन सक्नुहुन्छ। पर्याप्त रूपमा पानी पिउनु, बस यही हो। त्यस्तै नम्बराज गलेजुको क्वेसन छ, नमस्ते सर, मेरो तल सिल्भर डाइरेक्टर छ, अब कसरी सिल्भर बन्न सकिन्छ? सिम्पल, तपाईँको तल सिल्भर छ, तपाईँ यहाँ हुनुहुन्छ, तपाईँको तल सिल्भर डाइरेक्टर छ, अब बाँकी बचेको टिम र आफ्नो सेल्फ मिलाएर 1801 पिबी गर्नु। यदि जुन महिनामा तपाईँ सिल्भर बन्दै हुनुहुन्छ यो तलतिर सिल्भरवालामा कमसेकम 2001 पिबीको बिजनेस हुन पर्यो र बाँकी बचेकोबाट 1801 पिबी गरेर तपाईँ सिल्भर डाइरेक्टर बन्न सक्नुहुन्छ। तर यदि 2001 पिबी आएको छैन त्यो महिनामा भने फेरि तपाईँ केवल ब्रोन्ज बन्न सक्नुहुन्छ बाँकी बचेको टिमबाट 2001 पिबी गरेर, ठिक छ? त यसरी गर्ने हो। थापा चन्द्रजीको क्वेसन छ, ठिक जवाफ दिनुभयो सालेलाई उल्टा उल्टा बोल्छन् भनेर भन्नुभएको छ। केही छैन, अब उल्टा सिधा बोल्ने उनीहरूको इच्छा हो, त मेरो काम हो जवाब दिने र अब जस्तो जस्तो व्यक्तिले जस्तो सोचेको छ र जस्तो इन्टेन्सनको साथमा उसले क्वेसन गरेको हुन्छ त्यस्तै इन्टेन्सनको साथमा उसले जवाफ पनि पाएको हुन्छ, ध्यान राख्नु है। अब यसमा मेरो केही गल्ती छैन, किनकि जसले जस्तो फ्याँक्यो त्यसको रिटर्न त्यस्तै आउने भयो। गाली दियो त गाली नै आउँछ, माया दियो त माया नै आउँछ, त यो प्रकृतिको नियम हो। किनकि बाँकी यो हो कि दुनियाँमा यो रहिरहन्छ, दुनियाँमा पुलिस पनि छ, चोर पनि छ, यो कहिले खत्तम हुँदैन। हर युगमा राम, रावण, कंस, कृष्ण यो सबै चलिरह्यो, त यो अहिले पनि रहिरहन्छ। किनकि डाइरेक्ट सेलिङ व्यवसायमा पनि कैयौँ व्यक्तिहरू कामबाट बच्नको लागि दोष खोट देखाउँछन्, किनकि राम्रो लाग्यो भने त फेरि काम गर्नु पर्यो, राम्रो लाग्यो भनेर यहाँ भनिया छ अनि त्यसपछि उसको आफन्तले देख्यो भने त ल काम गर भन्छ, फेरि काम गर्नदेखि अल्छी लाग्छ। त कैयौँ कारण हुनसक्छ, राम्रो भएर पनि कामबाट बच्नको लागि नराम्रो भनेका हुन्छन् कैयौँले, त कैयौँले नबुझिकन भनेका हुन्छन्, कैयौँले द्वेषवश भनेका हुन्छन्, ठिक छ। यो सबैको आफ्नो चिन्तन हो। तर यति हो कि बुझ्दै नबुझिकन अथवा स्टडी नगरिकन भएको कुराभन्दा विपरीत नचाहिँदो कुरा गऱ्यो भने चाहिँ त्यो चाहिँ राम्रो होइन। मलाई पनि फेरि रिस उठ्छ र मैले जवाफ त्यस्तै प्रकारको दिएको हुन्छु। बाँकी आफ्नो जिज्ञासा यो नराम्रो लाग्यो यस्तो के हो भनेर सोध्न अवश्य पाइन्छ, तर आफ्नै तर्फबाट नबुझिकन स्टडी नगरिकन आफ्नो अन्दाज गरेर कसैलाई होच्याउने नियतले यस्तो गर्छ भने चाहिँ त्यो चाहिँ दण्डनीय नै अपराध हो, त्यो नराम्रो हो। त यसलाई त्यही हिसाबले मैले जवाब दिएको हुन्छु। सायद त्यही जवाब सुनेर उहाँले खुसी व्यक्त गर्नुभएको छ चन्द्र थापाज्यूले। Thank you very much भन्न चाहन्छु। त साथीहरू यो भिडियो पनि लामो भइसकेको छ, यसलाई म यहीँ पुरा गर्दैछु। जाँदै फेरि तपाईँसँग रिक्वेस्ट, यदि बेस्ट टिभी प्रथम नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु, साइडमा रहेको बेल आइकनमा अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा हेर्नुभयो लाइक गर्नु, आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much, thank you, wish you wealth.